आज हाम्रा सम्पूर्ण शहीदहरूलाई सम्झिँदै गर्दाखेरि आज हाम्रो सम्पूर्ण लक्ष्मण नेपालीदेखि सम्पूर्ण घाइतेहरूको जुन पीडाहरू हेर्दै गर्दाखेरि हिजो जुन सहमति भएको छ, यो सहमति भनेको सम्पूर्ण शहीदहरूलाई, सम्पूर्ण परिवर्तन भएका युवा शक्तिहरूलाई, सम्पूर्ण हाम्रो युवा शक्तिहरूलाई, जेनजी पुस्तालाई र सम्पूर्ण नेपाललाई र परिवर्तन चाहने नेपाललाई ठुलो धोका भएको छ। यहीबाट सम्पूर्ण यो सहमति गर्ने साथीहरूलाई एकदम एकदम दुःख व्यक्त गर्न चाहन्छु र यो सहमतिको घोर भर्त्सना व्यक्त गर्न चाहन्छु। आज आन्दोलन भएको हाम्रा भाइहरू, हाम्रा दाईहरू, हाम्रा भाइ बहिनीहरू, दिदीहरू शहीद भएको 93 दिन पुग्दाखेरि म चाहन्थेँ कि हिजोको दिनमा हाम्रा साथीहरू गएर हत्यारालाई कारवाही गरे। हामी चाहन्थ्यौँ कि हिजोको दिनमा शहीद परिवारहरूलाई, घाइतेहरूलाई न्याय दिए। 46 साल यता सम्पूर्ण नेता कर्मचारीको 3 महिनामा छानबिन भयो, रिपोर्ट आयो, हिजो सबैजना समातिँदैछन्। हामी चाहन्थ्यौँ कि, हाम्रो सोचेका थियौँ कि हिजोको दिनमा 90 दिन 3 महिनासम्म भइसक्दाखेरि संविधान संशोधन भइसक्यो, हिजो घोषणा हुँदैछ। हामी चाहन्थ्यौँ कि यो फागुन 21 गतेको चुनाव भए प्रत्यक्ष कार्यकारी हुन्छ, नभए थोरै सारेर हिजोको दिनमा प्रत्यक्ष कार्यकारी निर्वाचन घोषणा हुँदैछ भन्ने आशा गरेका थियौँ। साथीहरूले भन्दै थिए होइन, एउटा ऐतिहासिक सम्झौता हुँदैछ। हामीले सोचेका थियौँ हिजोकै दिनमा भ्रष्टाचारीहरू पक्राउ पर्छन् होला, हिजोकै दिनमा जेन्जीले न्याय पुरा पाउँछन् होला, हिजोकै दिनमा जेन्जीका माग पुरा हुन्छ होला। तर दुःखको कुरा, लाज मर्दो कुरा, के पाइस नेपाली यत्रो 92, यत्रो 76 जना मारेर यतिजना 3400 जनाभन्दा घाइते भनेर यही कागजको खोस्टा जुन 50-30 वर्षदेखि जिन्दगीमा यो बाहेक खोस्टा बाहेक केही बनेन। न यो देशमा किसानहरूले न्याय पाए, न यो देशमा मजदुरहरूले न्याय पाए, न यो देशमा 17,000 मारिएकाले न्याय पाए, न यो देशमा मारिएको राज परिवारले न्याय पाए, न यो देशमा आफ्नै बुढी राष्ट्रपति हुँदा पनि मदन भण्डारीले न्याय पाए, न यो देशमा नारायण पोखरेलले न्याय पाए, न आजका हाम्रा शहीदले न्याय पाए। सिर्फ पाए त यस्तै 12 बुँदे सहमति, 10 बुँदे सहमति, 7 बुँदे सहमति, 8 बुँदे सहमति, आमाको ठाउँ बाको ठाउँमा आमा, काकाको ठाउँमा अर्को काका, यस्तै यस्तै पाए। यही भएर नेपाली जनताहरूलाई, आदरणीय जनसमुदायहरूलाई, आदरणीय जेन्जी पुस्ताहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले गरेको परिवर्तन यो देशका लागि हो, तपाईँहरूले गरेको परिवर्तन भ्रष्टाचारको अन्त्यका लागि हो, तपाईँहरूले गरेको परिवर्तन हत्याराहरू जेलमा होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन शिक्षा र स्वास्थ्य निःशुल्क होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन यो प्रदेश सभा, राष्ट्रिय सभा खारेज गरेर सरकारको ढुकुटी जुन खर्च छ त्यो कटौती होस् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन किसानहरूले अधिकार पाउन् भनेर हो, तपाईँहरूले गरेको परिवर्तन मजदुरी गर्नका लागि दुबई, कतार, अमेरिका, अस्ट्रेलिया होइन, हुम्ला, जुम्ला, दार्चुला, आज ताप्लेजुङ, आज भोजपुर, आज रुकुममा पुगेर मजदुरी गरेर मेरो परिवार पाल्न सकौँ, मेरा बालबच्चा पाल्न सकौँ भनेर हो। तपाईँहरूले चाहेको परिवर्तनलाई यहाँ केही विदेशी शक्तिहरू, केही हाम्रा पुराना पार्टीहरू र नयाँ नयाँ आइएनजिओ एनजिओका होइन हाम्रा साथीहरू र अभियन्ता बनाउँदा मेरा साथीहरूले बारम्बार र जेन्जीका नेता बनाउँदा मेरा साथीहरू, हाम्रा साथीहरूले जुन आज हाम्रो जेन्जी पुस्तालाई धोका दिए, नेपाली जनताको परिवर्तनको आशालाई धोका दिए, यो जनताले छोड्ने छैनन्, हाम्रा भाइ बहिनीहरूले छोड्ने छैनन्, हाम्रा विद्यार्थीहरूले छोड्ने छैनन्। हाम्रा 76 जना मरिसके, हामी 100 जना मर्न तयार छौँ, 1000 जना मर्न तयार छौँ, 17,000 मरिसके, हामी 18,000 19,000 मर्न तयार छौँ। तर यो देश जेकालाई मारेका हुन्, जेकालाई ज्यान गुमाएका हुन्। अभिषेक श्रेष्ठ भाइलाई के चाहियो भाइ? तिमीलाई 15 लाख चाहियो कि शहीद परिवारलाई के चाहियो भन्दा भाइले एउटा कुरा मात्र भनेका थिए, न्याय चाहियो दाइ, यो देशमा कहिले न्याय पाएन। भाइको जुन चाहना छ, जुन सपना छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। आज पनि हाम्रो प्रधानमन्त्री, हाम्रो गृहमन्त्री जसले 10-20 जना, 200-400 जना आफ्ना पकेटका विदेशी आइएनजिओ एनजिओका साथीलाई ल्याएर जुन 10 बुँदे समझदारी गरे, हामीलाई कागजका खोस्टा समझदारी चाहेको होइन। यस्ता कागजका खोस्टा हामी देख्दा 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 वाक्क दिक्क प्याक्क भइसक्यौँ। हामीलाई चाहिएको हत्याराहरू कटघरामा हुन्, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण होस्। 20 खरबभन्दा धेरै जुन स्विस ब्याङ्कमा लुकाएर राखिएको छ, कम्बोडियामा राखिएको छ, जुन गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, क्यान्टोनमेन्ट काण्ड, के के काण्ड काण्ड काण्डै काण्डहरू छानबिन भएर कटघरामा हुन्। हामीले चाहेको हाम्रा आज भाइ बहिनीहरूलाई, होइन, आफ्नो न्याय भ्रष्टाचार नगर भनेर भन्दै गरेर यहाँ बानेश्वर जाँदै गर्दा टाउकोमा गोली हानेर मार्ने हत्याराहरू जो अहिले ठुलो आवाज गरेर कुटीको बेइज्जत गर्दैछन्, कुटी भनेर महल बनाइँदैछन्, जनतालाई लुटेर होइन विदेशमा भएका नेपालीको खुन चुसेर आफ्नो जुन कुटीको नाटक गर्दैछन्, यो सिर्फ नाटक हो। देशमा ठुलो खड्को आएको थियो, हामीले लखेट्यौँ, अब आउँदैन। नेपाली जनता ढुक्क हुनुहोस्, महिषासुरको रोदन मात्र हो, केही दिनमा आफै अन्त्य हुनेछ। बाह्रबाट लखेटिए होइन, हाम्रो सुर्खेतबाट यहाँबाट लखेटिए, अब हरेक घर घर गाउँ गाउँबाट लखेटिनेछन् हत्याराहरू, बलात्कारीहरू, भ्रष्टाचारीहरू। हामीले कोही व्यक्तिलाई तोकेर भन्दैनौँ, जसले यो देशलाई गद्दारी गरेको छ, जसले यो देशमा भ्रष्टाचार गरेको छ त्यसलाई कारवाही हुनैपर्छ। जसले हामीले भाइ बहिनीलाई टाउकोमा गोली हानेर, छातीमा गोली हानेर मारेको छ, तिनीहरू कटघरामा उभिनै पर्छ। हामीलाई चाहिँ केही नगर्दा पनि हत्कडी लगाएर लाने, बयान दिन लाँदा होइन पुलिसको ड्रेस लगाएर लाने, थुनुवा भनेर साला हत्याराहरूलाई किन लान सक्दैनस्? यहीबाट म चुनौती दिन चाहन्छु गृह प्रशासनलाई, यहीबाट चुनौती दिन चाहन्छु। प्रधान हरि नारायण हरि हरि भनेर भगवान विष्णुले सत्य र असत्य छुट्याउने, को दोषी हो, को धर्म हो र के पाप हो भनेर छुट्याउने त्यो शक्ति दिएका हुन्छन्। न्यायालयमा बसेर जसले अहिले पनि झोले बन्दैछ, झोलाको काम गर्दैछ, जसले हामीले गरेका निर्णयहरूलाई उठ्याउँदैछ, यहीबाट चुनौती दिन चाहन्छु। अस्ति निकालेर उरेर जलाए हाम्रा भाइ बहिनीले, योपालि भित्री राखेर जलाउलान्, याद गर। यहीबाट चुनौती दिन चाहन्छु। सचिव भएर अहिले पनि पार्टीको जसले भरौटे बन्दैछ, जसले कर्मचारी भएर अहिले पनि जनताको लागि उत्तरदायी नभएर त्यही पुराना झोलेको लागि, त्यही पुराना पार्टीको लागि जसले काम गर्दैछ, यहीबाट चुनौती दिन चाहन्छु। अहिलेसम्म तिमीहरूलाई जनताले छोडेका छन्, जेन्जीले छोडेका छन्। अस्तिको पालि आन्दोलनमा यही बुढाबाहरूलाई जुन जिउँदै छोडेका छन्, इतिहास हेर दुनियाँभरिको कहीँ जिउँदै छोडेका छैनन्। हेर बङ्गलादेशको इतिहास, हेर श्रीलङ्काको इतिहास, हेर अरू देशको इतिहास, नेपालमा पनि यही हालत होला। सुशीला कार्की, ओमप्रकाश अर्याल, अझै पनि समय छ तिमीहरूसँग, अझै पनि हामीलाई त्यो झुटो सम्झौता कागजको खोस्टा होइन, काम गरेर देखाऊ, जेन्जीका मागहरू पुरा गर, हत्यारालाई कटघरामा राख, होइन किसानहरूका माग पुरा गर, किसानका आन्दोलनका लागि, किसानलाई उठाउनका लागि भोलि हामी शुक्रबारको दिन वीरगन्जमा यो सरकारको विरोध र्याली गर्दैछौँ। पर्सि शनिबारको दिन बिहान 11 बजेदेखि हिरा प्यालेस बानेश्वरमा हामी जेन्जी लगायत सम्पूर्ण वैकल्पिक शक्तिहरू, राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि पछाडि उज्यालो नेपाल पार्टी, श्रम संस्कृति पार्टी, सबैले लेख्नु भएको छ प्रत्यक्ष कार्यकारी गरौँ, गरौँ न त कसले रोक्यो तपाईँहरूलाई? अहिले गरौँ, भर्खरै गरौँ है, भर्खरै यो सबै कुरा वैधानिक गरौँ, भर्खरै शिक्षा र स्वास्थ्य फ्री गरौँ, भर्खरै सहकारी पीडित लघुवित्त पीडितहरूको पैसा फिर्ता गरौँ, भाइहरूलाई अहिले भर्खरै न्याय दिउँ। जहिले पनि चुनाव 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 चुनाव, जहिले पनि एउटा भन्न भनेर नहिँडौँ, देश भनेर हिँडौँ, जनता भनेर हिँडौँ। र रवि रवि भन्दै राख्नु भएको छ, निकालौँ न रवि दाईलाई गएर भित्रबाट, किन निकालौँ भन्न सक्नुहुन्न? किन उनकालाई आन्दोलन गरौँ भन्न सक्नुहुन्न? किन उनकालाई आवाज उठाउन सक्नुहुन्न? जस त्यागहरू र हजुरहरूले जहिले जहिले सिम्पाथीको लागि नगर्नु होला। 15 दिनभित्र यति पुस 15सम्म पनि यति यो सरकारले गरेन, रवि दाईलाई न्याय दिएन, हत्यारा भ्रष्टाचारीहरूलाई थुनिराख्यो र यिनीहरूलाई कारवाही गरेन भने सम्पूर्ण पार्टीहरूलाई म एउटा विद्रोहको सुरुवात गर्दिनँ नि यहीबाट अनुरोध गर्न चाहन्छु। जनताले हेरिरहेछन्, युवाले हेरिरहेछन्, जेन्जीले हेरिरहेछन्, लाटा छैनन्, हिजो जस्तो होइन, डिजिटल मिडिया हो, अन्तरिक्षमा पुग्ने पुस्ता हो युवाहरू है। सबै तिमीहरूलाई भन्दा धेरै हतियार थाहा छ भाइ बहिनीहरूलाई। पब्जी र क्रस फायर खेलेर च्याम्पियन भएर बसेछन्, त औकात नदेखाएका हुन् साथी हो। औकात देखाउन बाध्य नबनाइयोस्, हामी युवालाई कमजोर नसोचियोस्, जेन्जीलाई कमजोर नसोचियोस् र नेपाली जनतालाई र देशलाई कमजोर नसोचियोस्, यहीबाट चुनौती दिन चाहन्छु।